बडी बिल्डर्सहरूको ट्रेनको, त्यो विद्याको, त्यो शिक्षाको त्रिभुवनलाई सिकाउने गुरु धर्मभक्त माथेमा पहिलो बडिबिल्डर्स नेपालको इतिहासमा अर्को बडिबिल्डर्स पाइँदैन, उहाँ नै पहिलो बडिबिल्डर्स पाइन्छ, पहिलो कुस्तीबाजको रूपमा पाइन्छ। पहिलो कुस्तीबाज त होइन, मधेसमा तराईमा कुस्तीको प्रचलन सधैँ थियो, तर दरबारमा चाहिँ पहिलो बडिबिल्डरको रूपमा, कुस्ती र बडिबिल्डिङ एउटै होइन, बडिबिल्डरको रूपमा चाहिँ उहाँ हुनुभएको थियो। अनि पहिलो मानवाधिकार संस्थाको संस्थापक गङ्गालाल, पहिलो मानवाधिकार सम्बन्धी भाषण गर्ने गङ्गालाल हो। यो 95 साल। 97 सालमा खुल्ला राजनीतिक भाषण, कोण सभा भन्छौँ हामी, छड्के सभा भन्छौँ, त्यस्तै छड्के कोण सभाको रूपमा इन्द्रचोकमा मैले धेरै ठाउँमा भन्ने गरेको छु। 1997 साल मङ्सिर 13 गते इन्द्रचोकमा गङ्गालालले राजनीतिक भाषण गर्नुभयो, राणाशाहीको अन्त्य हुनुपर्दछ, नेपालमा लोकतन्त्र आउनुपर्दछ, त्यो भाषण गर्नुभयो, प्रजातन्त्र चाहिन्छ भनेर। त्यो भाषण गरेपछि उहाँ भूमिगत हुनुभयो। त्यसपछि भित्र गल्लीतिर बसेको गङ्गालाल, त्यसपछि पछि जब उहाँ पक्राउ पर्नुभयो, केही समयपछि नै उहाँ पक्राउ पर्नुभयो। त्यसपछि माघको मङ्सिर 13 गतेको त्यो भाषण थियो, माघको 16 गते बिहान 2 बजे उहाँलाई चाहिँ बगर शमशेर हतियार गोली हानेर मार्ने, उनीहरूले गोली हानेर।